हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि ठिकै आरामै छु होइन। आज चाहिँ यो कलर मिलाउनु पऱ्यो। आज चाहिँ म चाहिँ आफ्टर लङ टाइम पछि होइन, कति भयो, 6-7 वर्षपछि होइन, 7 वर्षपछि चाहिँ मामु घर जाँदैछु चितवन। अब चाहिँ आज चाहिँ हाम्रो चाहिँ वे हुँदैछ तनहुँदेखि चितवन। त्यही भएर म चाहिँ अब रेडी हुन लागेको है त। यो कपडाहरू यति त लान पऱ्यो नि त, एक दिनको लागि भयो पो होइन। अब यो वहाँ गएर एउटा गएर फेर्नु पऱ्यो, एउटा उस गर्नु पऱ्यो। यो टी सर्ट त चाहियो, अनि यो चाहियो घर बस्दा एउटा ज्याकेट वहाँ बस्दा लाउने, यो आउँदा यो र यहाँ छ एउटा, यो चाहिँ अहिले जाँदाखेरि लाएर जाने हो होइन। यतिको त चाहियो नि त, जाडो हुन्छ नि त फेरि। त्यही भएर म चाहिँ अब प्याक गर्नु लागेको हो है। गाडी तलतिर गएको छ, रेडी भएर कपडा सपडा प्याक गरेर ट्याक्क रेडी भएर बस्नुपर्छ, जानुपर्छ। कोसेलीहरू उता छ, अहिले देखाउँला होइन। ल है त, आज चाहिँ म रेडी हुन्छु। आजको चाहिँ भिडियो खतरा बवाल आफ्टर लङ टाइम पछि आउँदैछ है, नछुटाइ हेरिदिनु होला, न स्किप नगरिकन। ल अब म चाहिँ रेडी हुन लागेको। अहिले म चाहिँ घरदेखि हिँडिसकेँ ल, निस्केर अहिले चाहिँ कति बज्यो, 7:54 भएछ। यो मलाई छोड्न आएको होला, घाम पनि भर्खर भर्खर लाग्छ हाम्रो गाउँतिर चाहिँ। गाडी चाहिँ यहीँ तलाएर बसेको छ, एउटा भाइ पनि छ मसँगै जाने, ऊ चाहिँ त्यतै, उसको घर चाहिँ त्यहीँ हो, उतै बसेर पढ्छ हो होइन। म त मामाको घर जाने हो, चिची पापा खाने हो, गर्न जाने हो, पूजा छ त्यही भएर जाने हो। कोसेली यता छ, म यता छु। अब गाडी चाहिँ आउँछ, पक्कै पनि सिट त पाइन्न होला होइन, कहिले अहिलेसम्म सिट पाएको छैन, बस्ने छटमै होला। तर टाउकोमा बान्ने केही पनि छैन है, टाउको दुखेर लोद गरेँ हिजो अबेला सुतेको। ल ठिक छ। भान्जी जाने त। आजको चाहिँ बवाल रमाइलो हुनेछ क्या। ओए टक्कै यहाँदेखि खैरेनी, खैरेनीबाट डमौली, डमौली हुँदै मुग्लिन हुँदै टक्क लाएर चितवन वहाँ गइसकेपछि चाहिँ मैले केही खाएको छैन, तर मेरो पेट गडबड भइरहेछ। हिँड्ने बेला यस्तो भएको साह्रै नराम्रो रहेछ साथीहरू होइन। ओहो त्यही माथि हेरौँ न मौसम, हेरौँ न मौसम, यस्तोमा छटमा बस्नु पऱ्यो भने हालत के हुन्छ है। यत्रो हात काटे त्यही नि अर्काको छोरीले हस्टेल जाम भनिनन्, हेर्नु त हात यस्तो छ हालत यार। हस्टेल जाम भनेको भए के जान्थ्यो, तर म जान्थिनँ। त्यही नि यसो है मन चित्त बुझ्थ्यो, घाउ सन्चो हुन्थ्यो कि छैन। गाडी अब चाहिँ जाने हो ल। म चाहिँ निस्किन टाइम लाग्छ, गाडी एकछिन कुर्नुपर्छ गाडीले। दारी हेरौँ न, दारी कति नराम्रो। यसलाई चाहिँ अब चिरिप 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 पारिदिने हो, पुरै यसरी होइन ब्लेड हानिदिने हो। साह्रै नराम्रो देखेँ म। अब अन्त होइन, अब जहाँ राम्रो राम्रो भ्यू देखिन्छ त्यही त्यही खिच्दै खिच्दै जाने, तर जाममा नपरोस् होइन। अस्ति हजुरआमाहरू जाममा पर्नुभएको थियो अरे, म चाहिँ जाममा नपरे हुन्थ्यो किनकि मलाई गाडी लाग्छ। त्यही माथि मैले केही खाएको छैन होइन, त्यही भएर निन्द्रा पनि लागेको छ, अन्धो छ। म भन्छु जाममा नपरोस्। ल है त, फाइनल्ली जिप चढ्यो ल। हामी चाहिँ चल्दिएको ल छटा बसेर। सिटा भयो नि त भाग्यै छैन, जहिले छटा हो।
म त कहिले
अरू मर्फु हो कि के ओढेर अनि मसे
हो।
मरिन्न अहिले त। बाटो पनि कस्तो राम्रो छ फेरि, सललल नयाँ बाटो। कस्तो उसाको के यार, अँध्यारो तुसारो परेर, तुसारो पऱ्यो यार। सामान
मेरो झोला त्यहाँ थियो, कहिले उडाइदिएको।
मान्छेभन्दा धेरै सामान छ यार छतमा पनि, तल खोक्रोभरि पनि।
होइन, त्यहाँ झोला थियो मेरो, लैदिएको कसै।
हँ, के को झोला?
अलिकति सुन्तला हाल्थेँ मैले नि।
जे होस् यताको नपाइने उताको पाइए त भइहाल्यो सिट।
उता त पाइन्छ, सिट नभइहाल्यो त्यहाँदेखि गाडी जान्छ होइन।
त्यही त। अँ, उताको पाएपछि त दुलियाबाट चाहिँ मानुङकोट आएको हामी घुम्नलाई।
कहाँ भिमाटबारी जाने कि?
तिम्रो गालैमा चुम्मालाई भने जस्तो। बाउ जाडो भयो बाउ, यसो हुडी किनिदेऊ त बाउ, कसैको छोरीहरू। ओइ दायाँ हाल्यो त यार। मन्दिरको रिपेयर अझै सकिन रहेछ। हालत यस्तो छ, खैरेनीमै जाला जस्तो छ आजको दिन साथीहरू। बस कुर्दा कुर्दा बस पाइन्छ, सिट छैन। 1 घन्टा भइसक्यो बसेको है। अझै जाममा पऱ्यो भने त के हाल हुने हो। 7 वर्ष माम घर आएको हो, झट्टै आउनु होला म फर्क्यो भने। के जानु हो यस्तो पाराले। सोल्टी यता गमक्क छ, घामले उस्तै हानेको छ। तनाव पो बनायो त हो मलाई त। आउँछ हो कि हो कि भने काठमाडौँको कोही आउँछ पुरै प्याक भएर। त्यो नारायणघाटको बस पाइन्न क्या हो खास चाहिँ, सब वेटिङमा छ। गएको ल म, बस पुरै प्याक छ, ट्याक्सी बुक गरेर चलेको त ल। कटस र मटस भएर नदेखिन रहेछ हौ, म अगाडि बस्नु पऱ्यो।
दुइटा साथीहरू पनि अघि नै गएको नारायणघाट, उनीहरू त फोन्टीमा फोन गरेर बोलाएर गयो।
हो।
पुरै फुल प्याक।
उनीहरू झन् तिनजना मात्रै लिएर गएछ, यहाँ त यहाँ पाँचजना भयो र सामान त्यत्रो।
कसले?
अघि साथीहरू गएछ कि बिहान।
मैले सोधेको थिएँ त्यहाँ एउटा दाइलाई, जान लाउनु भएको थियो, त्यही दाइ होला सायद। हामी पनि जान लागेको भन्थ्यो, अनि मैले हामी धेरै छौँ भनेको, ए भन्यो। दुईजना देखेर होला।
चारजना त जसरी पनि हो, एउटा हो के यहाँ चारजना त 3 दिन जति जान मिल्छ क्या के अरे।
65 त हामी त मनकामना गरेर आइन्छ आउन त।
हजुर।
फाइनल्ली है हामी त सक्सेस भइयो जाममा पर्न। लाग्दो जिन्दगी दिक्क लाग्दो दिन। कहिले गाडी नपाएर तनाव, कहिले जाममा परेर तनाव, तनावै तनाव भयो। फाइनल्ली खुल्यो है खुल्यो, अलि अगाडिसम्म कहाँसम्म
बरु आधी घन्टा उताको आधी घन्टा यताको यसो खोलिदियो बरु हुन्छ। त्यहाँ आधी घन्टा त्यहीँ
पालै पालो। कहाँनिर हो र पहिरो गएको?
यो के हो फ्याक्ट्री, के फ्याक्ट्री त्यहाँ त अलि यता पहिला झरेको त साँगुरो ठाउँमा क्या, यो मर्स्याङ्दी यो ऊ पाहाड माथि। हजुर, यो खुलेपछि त आउँछ नि यताको मान्छे त।
जे नहुनु थियो त्यही भयो। अब खुलेको हो त।
खुल्यो, अब उताको बन्द गरिदिन्छ अब।
ए।
आधी घन्टा आधी घन्टा यसो खोल्छ।
सब पऱ्यो यार।
फेरि यस्तै यो ट्रकहरूले स्लो हुन्छ कि, त्यही भएर हो कि ढिलो हुने नि। हेलो, हजुर, म बाहिर। ए, म त बाहिर छु नि त यार, यता मुग्लिनतिर। भाइ बुझ्नै पर्छ को छ। म सोध्छु है पहिला कता छ, सोधेर कसलाई म तिम्रो नम्बर दिन्छु छ भने जुन छ त्यसलाई दिन्छु। मैले यहाँ गाडी चलाइरहेको छु कि, त्यही भएर जाम छ त्यो। एकछिन है, म फोन गरेर सोध्छु है।
यहाँसम्म रहेछ।
हेलो, कता हो?
उयो मौसम हो क्या, सधैँ मौसम लाग्छ क्या यहाँ। फाइनल्ली 3 राउन्डको चक्करमा घुम्दा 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 म आइपुगेँ मामाको घर। माइजू नमस्ते। 3 राउन्ड त हाने मैले, 3 राउन्ड त हाने।
होइन, उहाँहरूले कता हेर्नु थियो र?
जता भने पनि यही हो यही हो भन्नुहुन्छ त अनि उहाँहरूले। अनि आऊ नमस्ते। बल्ल बल्ल म आइपुगेँ। म जुत्ता लाएरै आएँ। अरे माइजू मामा घर आएँ म, कति पछि आएँ। खुसी हुनुहुन्छ नि?
भान्जा भान्जी आउँदैन, खुसी नहुने त कस्तो।
ल हिसाब र किताब क्लियर त गर्नु पर्यो। आइसी।
500 ले।
किन 25 पऱ्यो नि?
के
म बढी पऱ्यो नि त्यहाँ।
कसरी? मसा माग्नु, माग्नु न मसा। पैसा माग्नु न। भयो त, माग्नु भयो त, म दिन्छु भनेको छैन।
केही बनाएर राखेको।
ओहो देउसुरे, ओहो मामा घर सवारी भयो तर भान्जाले जुत्ता खोल्नु बिर्स्यो माइजू, नरिसाउनु।
पानी खाने, त्यसपछि नुहाउने, घुम्न जाने।
होइन, मलाई के चाहियो?
ल ल, के भन्ने त भाउजू भन्ने।
गाउँले।
म चाहिँ सरी हो, मैले गाई चराएको भिडियो हाल्छु त। आउनु नपाउने कपडा नखोलिकन खाजा कसले खान्छ मामा घर आएर?
हात्ती अनि गौतम बुद्धको टाउको। घोडाको चाहिँ कति सात घोडा राखेर
भयो, जतिसुकै भयो। अब हाम्रो चाहिँ खानपिन सुरु भयो है।
दगनी हुने काम त साह्रै हो क्या।
खाइगएको। त कामै यहाँ छैन है। यता हेर त, यता हेर त, यता हेर त, मोटाएर कति धेरै भएको छ मोटाएर।
खान मान्छेले अचार।
मैले भन्दा धेरै, यति धेरै खान्छु।
भान्जालाई हो कि?
भ्याइसक्यो, त्यही भएर मोटा। यो किन हाल्नु हो मलाई?
खाउ न थोरै, यति त खाउ केही।
जुठा हाल्न मात्रै अचम्म।
उता गएर खानु नि त अन्त।
फाइनली खानपिनको काम पनि सकियो अब। तर गाउँभन्दा धेरै नै गर्मी, खपि नसक्ने कुरा छ है। झिलिमिली झिलिमिली। म चाहिँ सुत्ने हो। कपडा घोसेँ छ, नुहाएर नुहाइधुवाइ गरेँ, कपडा चेन्ज गरेँ। अब चाहिँ खाना खाएँ। खाना चाहिँ मैले आज दुईचोटि खाएँ, अघि पनि खाएँ, अहिले पनि खाएँ। अब चाहिँ के गर्ने, अब खानपिन भयो, एकछिन सर बाहिर बस्ने, हावासावा खान्छु, त्यसपछि सुत्दिन्छु। आज मेरो भिडियो चाहिँ यति नै रहेको छ होइन। तपाईँलाई के कस्तो लाग्यो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त। Love you all, bye.